आदरणीय दर्शकवृन्द, इन्डिजिनियस टेलिभिजनको तर्फबाट म धनबहादुर मगरको नमस्कार। हाम्रो कृषि हाम्रो संस्कृति, जलवायु अनुकूलनका लागि आदिवासी रैथाने खेती प्रविधि कार्यक्रम अन्तर्गत आज हामीले पुरुषोत्तम चौगुठीज्यूलाई निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ भक्तपुरवासी। उहाँ परम्परागत खेतीमा विशेष दक्षता राख्नुहुन्छ। हामीले नेपालको कृषिलाई कसरी हेरिरहनु भएको छ, नेपालको कृषि क्षेत्र किन बिग्रिरहेको छ र नेपालको कृषि क्षेत्रमा किन विषादी प्रयोग बढी प्रयोग भइन्छ र पशुपालनमा बाँझोपन कसरी भइरहेको छ र किन हुन्छ भन्ने विषयमा उहाँसँग छलफल गर्नेछौँ। नमस्कार सर, हजुरलाई
हजुर नमस्कार,
यहाँलाई स्वागत छ।
धन्यवाद सर।
सर, यहाँ मैले परिचय त नाम मात्रै परिचय दिएँ हजुरको, हजुर आफैले पनि थोरै आफ्नो परिचय दिनुहोस् न संक्षिप्तमा।
मेरो नाम पुरुषोत्तम चगुठी, मेरो घर भक्तपुर, वडा नम्बर 3।
हजुर
मेरो पेसाले म कृषि नै हो, किसानै हो।
हजुर
अनि मैले चाहिँ यो जुन चाहिँ रासायनिक विषाद रासायनिक मलको कारणले गर्दा विभिन्न खेतीपातीमा किसान समस्याहरू चाहिँ देखिसकेपछि त्यसको विकल्पमा अब चाहिँ खेती कसरी अगाडि बढाउन सकिन्छ भनेर हामीले योभन्दा 25 वर्ष अगाडिदेखि खोजी गर्दै म हिँडेँ।
हजुर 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 हजुर
हिँड्दाखेरि हामीले चाहिँ गर्दै आएका परम्परागत खेती चाहिँ धेरै राम्रो रहेछ।
हजुर एकदम।
अनि बिचमा चाहिँ यो जुन चाहिँ यो रासायनिक विषाद रासायनिक मलका चाहिँ एउटा विधि र प्रविधि आयो नि, त्यसले गर्दा चाहिँ किसानहरूले चाहिँ छिटो चाहिँ एउटा आम्दानी चाहिँ देखायो।
हजुर
अनि त्यसले गर्दा छिटो रोग किराहरूको चाहिँ प्रकोपले गर्दा अनि किसानहरू धेरै मारा पर्यो।
हजुर एकदम। हजुर एकदम
अनि मारा परिसकेपछि अनि किसानहरूले चाहिँ अब लगानी भन्दा लगानी चाहिँ धेरै बढ्दै गयो, अनि उत्पादन चाहिँ थोरै हुन गयो।
बढ्दै गयो। हजुर
अनि किसानले चाहिँ एउटा खेती गरौँ ऋणमा पर्ने डर, अनि खेती नगरौँ भोकै मर्ने डर, त्यो अवस्था पुगिसकेपछि अब किसानहरूलाई कसरी बचाउन सकिन्छ भनेर अनि हामीले एउटा टिमले एउटा साथीहरूसँग राय सल्लाह माग्दै अनि यो जैविक प्राङ्गारिक खेती नै उत्तम खेती हो, त्यसले नै हाम्रो भविष्य छ।
हजुर हजुर एकदम एकदम। हजुर एकदम। हजुर एकदम
अनि त्यो चाहिँ हामीले परम्परादेखि गरिरहेको खेती चाहिँ सयौँ वर्ष हामी टिकिसकेका छौँ परम्परागत खेतीले।
एकदम।
यो रासायनिक विषाद रासायनिक मलको कारणले गर्दा यो थोरै समयमै ठुलो समस्या आइसकेपछि यो चाहिँ त्यो हामी दिगो रूपमा चाहिँ गर्न सक्दैनन्।
हजुर हजुर
यसलाई चाहिँ अब चाहिँ हामी विकल्प सोच्नुपर्छ र विकल्प रूपमा हेर्नुपर्छ भनेर हामी किसानलाई बुझाउँदै हामीले चाहिँ 25 वर्ष अगाडिदेखि हामी त्यहाँ लागि परेका छौँ, किसानको नजिक भएर काम गरिरहेका छौँ अभियानको रूपमा।
हजुर एउटा अभियानकै रूपमा लाग्नु भएको छ। यो त धेरै राम्रो कुरा। यहाँले जुन त्यो परम्परागत खेती प्रविधिमा जसरी लाग्नुभयो नि, अहिले यसबाट चाहिँ हजुरहरू कतिको सन्तुष्टि हुनुहुन्छ? त्यसले दिएको परिणामहरू कसरी प्राप्त गर्नुभयो हजुरले?
म धेरै तपाईँको हाम्रो परम्परागत खेती भन्नाले चाहिँ मैले अब चाहिँ बुझ्नु पर्दाखेरि, मैले भन्नु पर्दाखेरि हामी परम्परा भनेर चाहिँ त्यति चाहिँ तपाईँको नराम्रो खेती होइन रहेछन्।
हजुर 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 होइन। हजुर
हाम्रो सुरु पुर्खाले चाहिँ गरेको खेती सबै वैज्ञानिक तरिकाले रहेछन्।
हजुर एकदम
अनि मैले चाहिँ कति कुराहरू चाहिँ गर्दै जाँदाखेरि विज्ञान भनेको नै कृषि किसान हो, वैज्ञानिक भनेको किसान हो।
हो, एकदम सही कुरा भन्नुभयो एकदम।
यदि उहाँहरूले त्यसरी एउटा चाहिँ त्यति बेला चाहिँ नगरेको भए अहिले हामीले यो चाहिँ जुन अहिले आएका चाहिँ नयाँ विधि र प्रविधि भन्छ नि, त्यो कुरा चाहिँ हुने थिएनन्।
हजुर हजुर एकदम एकदम। यो अहिले थोरै कृषि बालीमा यो फल अथवा दाना नलाग्ने समस्या आइरहेको छ। यहाँको अनुसन्धानले कसरी चाहिँ त्यो किन दाना लाग्दैनन् फलफुल तरकारी अथवा अन्न बालीमा, यहाँले केही यसमा केही रिसर्च गर्नुभएको छ भनेर हामीले थाहा पायौँ। त्यही भएर हजुरलाई यहाँ आफ्नो विचार राख्न यहाँ बोलाएका पनि हौँ।
हामीले चाहिँ अहिले चाहिँ जति चाहिँ एउटा चाहिँ अहिलेको समयमा वर्णशङ्कर बिउ भन्छ नि, हाइब्रिड
हजुर वर्णशङ्कर। हजुर
होइन, अनि हाइब्रिड र वर्णशङ्कर बिउहरूले गर्दा अनि उनीहरू चाहिँ एउटा हामी माटोमा खाद्य तत्त्वहरू चाहिँ भरि बढाउ छ भने उसले उत्पादन चाहिँ राम्रो दिने रहेछन्।
हजुर एकदम। हजुर
अनि कति उसले चाहिँ खाद्य तत्त्वहरू चाहिँ उसले खाएर गयो भने चाहिँ किसानले बुझ्दैनन्।
हजुर एकदम।
अनि जति खाद्य तत्त्वहरू चाहिँ पूर्ति गरेर खेती गर्नुपर्ने गर्दैनन्।
हजुर।
अनि त्यो नगरिसकेपछि अनि त्यो जुन चाहिँ उसलाई खाद्य तत्त्व प्रशस्त नभइसकेपछि अनि त्यो चाहिँ हाइब्रिड र चाहिँ वर्णसङ्कर बिउहरूमा चाहिँ उत्पादनमा कमी आउने र फल नलाग्ने त्यो समस्या आउँछ, बोट हुन्छ फल हुँदैनन्, त्यो समस्या आउने रहेछ।
हजुर। हजुर। एकदम।
अनि हाम्रो चाहिँ रैथाने चाहिँ बिउ बिजनमा अनि प्राकृतिक रूपमा रमाएको हुनाले र प्राकृतिक रूपमा चाहिँ खेती गरेको हुनाले अलिअलि चाहिँ मात्र चाहिँ त्यहाँ कति 75% खायो भने 25% छोडेर जाने रहेछन्, पछिलाई चाहिन्छ भनेर
हजुर। एकदम। उनीहरूले नै आफै छोडेर।
उनी आफै छोडेर जान्छन्, पछिलाई पनि चाहिन्छ भनेर।
हजुर।
अनि यो वर्णसङ्कर र हाइब्रिडमा त पुरा खाएर जान्छ होइन।
हजुर।
अनि रैथाने हाम्रो चाहिँ बिउ बिजनले चाहिँ पछि पनि चाहिन्छ छोडेर जाने रहेछन्।
एकदम।
अनि त्यसले गर्दा हाम्रो चाहिँ त्यो अलिक उत्पादनमा कमी देखिन्छ हाम्रो रैथाने बालीहरूमा।
हजुर हो। हजुर।
अनि हाइब्रिडमा वंश सङ्कर बिउहरूमा चाहिँ उत्पादन बढी हुन्छ एकैचोटि होइन, 1 वर्ष 2 वर्ष 3 वर्ष बढी देखिन्छ, तर चाहिँ त्यो दिगो हुँदैनन्।
हजुर। एकदम। हजुर। जस्तै पशुमा चाहिँ पशुको कुरा गर्ने भयो भने अहिले पशुमा चाहिँ धेरै बाँझोपन आइरहेको छ। भ्याक्सिन लगायत अन्य चाहिँ भनौँ न सिमेनहरू प्रयोग नगरिकन अहिले धेरै भनौँ न पशु उत्पादन गर्न सक्ने अवस्था छैन। यो अवस्था चाहिँ कसरी सिर्जना भयो, किन भयो होला? अलिकति यो पनि थोरै हजुरले अनुसन्धान गरे।
भने ठिक राम्रो कुरा गर्नुभयो तपाईँहरू।
हजुर।
किसानहरूको चाहिँ अहिले कृषि गर्ने भन्ने बित्तिकै प्रमुख हाम्रो चाहिँ के अरे गर्नुपर्ने काम भनेको पशुपालन हो।
हजुर। हजुर एकदम।
अनि पशुपालन गरिसकेपछि पशुपालनले चाहिँ हामीले चाहिँ खेतीपाती गर्नलाई मल लिने रहेछन्।
हजुर एकदम। हजुर।
अनि मलको लागि पनि हामीले चाहिँ त्यो प्रयोग गर्नै पर्छ, त्यो के पालन गर्नै पर्छ पशुपालन।
पर्छ हजुर।
पशुपालन बिना खेती भनेको लङ्गडो हुने रहेछन्, सम्भवै छैनन्।
न सम्भवै छैन। हजुर।
अहिले जुन चाहिँ एउटा पशुपालनमा अब त्यो देखेका जुन बाँझोपन, विभिन्न चाहिँ अहिले लम्की सम्की के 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 रोगहरू भन्छन्, अनि धेरै मैले रोग देखाएको छु, कतै मुखभरि खतेरा आउने देखाएको छु मैले होइन।
हजुर। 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 हजुर एकदम।
अनि चाहिँ खोरेटहरू चाहिँ झन् व्यापक भइरहेछ होइन।
हजुर।
अनि दुध चाहिँ कम कम दिने पनि मैले धेरै ठाउँमा देखेको छु मैले।
हजुर।
अनि धेरै फर्महरूबाट गाईहरू चाहिँ पशुपालनहरू चाहिँ दुब्लो च्यासिए देख्ने, अनि अलिकति मोटो खाता नहुने होइन, सबैको देखाएको छु मैले।
हजुर। हजुर।
अनि त्यो अहिले चाहिँ पशु भनेको प्राकृतिक चिजमा रमाउने र प्राकृतिक घाँसपात यिनीहरू चाहिँ उनीहरू खाने भएको हुनाले उनीहरू स्वतन्त्रबाट पनि उनीहरू वञ्चित बनाएर पशु पन्छीलाई दाना खुवाउने चलन चाहिँ आजभोलि विभिन्न विज्ञानले चाहिँ एउटा चाहिँ के के यो दाना खुवाउनु, अनि चाहिँ त्यो चाहिँ के चक्का चक्का बनाएर चाहिँ त्यो राखेर दिनभरि चपाइराख्नु त्यो छ नि, त्यो रसायनिक चिजले गर्दा चाहिँ त्यो पशुहरूमा चाहिँ त्यो उनीहरूको चाहिँ जुन चाहिँ इनर्जी पावरहरू छ नि, पावरहरू सबै लेस गर्ने रहेछन् होइन।
हजुर एकदम। हजुर एकदम। हजुर। एनर्जी पावर। हजुर। हजुर एकदम एकदम।
अनि त्यो जिउलाई पनि सुक्खा गर्ने रहेछन्। अनि रासायन भनेको चाहिँ कस्तो चाहिँ यो चाहिँ महँगो खेती रहेछ कि, हेर्दा चाहिँ तपाईँको पहिला सुरु गर्दाखेरि राम्रो फलिफाप जस्तो देखियो, अनि निरन्तर गर्दाखेरि त्यो चाहिँ त्यसले त्यो जमिन पनि सुक्खा गर्ने, जिउ पनि सुक्खा गर्ने, त्यसले गर्दा अनि रोगहरू चाहिँ बढी चाहिँ विभिन्न नयाँ नयाँ रोगहरू देखा पर्ने रहेछन्।
हजुर। हजुर। महँगो। हजुर एकदम एकदम। हजुर। अलिकति थोरै यहाँले अनुसन्धान गरेको विषयहरूमा थोरै जाऊँ। अब यहाँले एउटा कुरा छ नि, यो संसारमा चाहिँ यो रोग किरा नियन्त्रण हुन्थ्यो भने चाहिँ पहिल्यै भइसक्थ्यो भन्ने कुरा आएको छ। रोग किरा नियन्त्रण चाहिँ किन गर्न सकेन त? यत्रो भनौँ न अरबौँ रुपियाँको विषादी प्रयोग गरिन्छ होइन?
हो, सही कुरा गर्नुभयो हजुर।
अब त्यो भएर खरबौँ रुपियाँको हामीले चाहिँ भनौँ न रासायनिक मल हालिन्छ, भनौँ न यो रोग किरा नियन्त्रण कहिले पनि हुँदैन। यहाँले थोरै कुरा त बताइदिनु भयो, तर फेरि पनि अलिकति यहाँले यो रोग किरा नियन्त्रण नहुनु नसक्नुको विषयमा चाहिँ अलिकति बताइदिनुहोस् न।
तपाईँले चाहिँ त्योभन्दा पनि यसै सोद्धा राम्रो हुन्थ्यो हजुरले मलाई होइन, रोग कसरी आउँछ, किरा किन आउँछ भन्ने सोद्धा राम्रो हुन्थ्यो होइन।
हजुर ल भन्नुहोस्। हजुर। हजुर हजुर एकदम ल भन्नुहोस्।
होइन, रोग किन लाग्छ आउँछ त, किरा किन चाहिँ प्रकोप हुन्छ भनेर सोद्धा राम्रो हुन्थ्यो होइन।
हजुर एकदम महत्त्वपूर्ण। हजुर। हजुर
अब मेरो यसको चाहिँ तपाईँलाई बुझाउनु पर्दाखेरि कसरी बुझाउँछु भन्दाखेरि एकदम चाहिँ एउटा हरेक कुरा सूत्र हुने रहेछन्, सूत्र हुने रहेछन्।
एकदम एकदम ल भन्नु हजुरले। हजुर। सूत्र। हजुर।
जब सूत्र चाहिँ एउटा फेल भइसकेपछि कुनै पनि हिसाब नमिल्ने रहेछन्
ए हजुर महत्त्वपूर्ण कुरा एकदम।
होइन। सूत्र चाहिँ महत्त्वपूर्ण सूत्र हो नि होइन। खाएको पचेन भने रोग आउँछ
हजुर।
होइन। सुगन्ध हुनुपर्ने ठाउँमा दुर्गन्ध भयो भने किरा लाग्छ
हजुर एकदम।
होइन। अनि अहिले चाहिँ विषादीले के भन्छ, दुर्गन्ध बनाइदियो,
दुर्गन्ध बनायो। हजुर।
गनाउने होइन, अनि ग्यास सर्दैन त।
गनाउने। हजुर एकदम। हजुर हो।
अनि त्यसले गर्दा अनि चाहिँ किराहरू चाहिँ बढी प्रकोप हुने गयो।
अब किसानको बुझाइ त यसरी बुझाउँछ किसानले, जति कडा औषधि प्रयोग गर्दाखेरि पनि किरा मरेन, किसानहरूले चाहिँ यही बताउनुहुन्छ होइन।
मरेन। हजुर। एकदम।
अनि अर्को कुरो चाहिँ हामीले जति पनि तागतका औषधिहरू, भिटामिनहरू मल गर्दाखेरि पनि रोग नियन्त्रण भएन
भएन। हजुर।
भन्ने कुराहरू चाहिँ किसानले बताउनु। यो सबै कुराहरू खाएको पचेन, रोग आयो।
एकदम। हजुर।
अब हामी मान्छेले पनि खाएको पचेन भने डायरिया हुन्छ
आउँछ निश्चित रूपमा।
होइन। अनि खाएको पचाउन सकेन भने जिउ लाग्दैनन् होइन।
हजुर एकदम। हजुर।
खाएको पचेन भने चाहिँ तपाईँको चाहिँ हामी चाहिँ फुर्तिलो हुँदैनन् होइन।
हजुर एकदम।
त्यसले गर्दा चाहिँ अनि हामीले जति पनि यो रासायनिक र विषादी प्रयोग गरेर खाएको कारणले गर्दा अनि हामीले हाम्रो स्वास्थ्यमा पनि धेरै चाहिँ यसले चाहिँ समस्या रहिरहेछन् हाम्रो।
हजुर। एकदम।
अनि विभिन्न रोग आउने, सानो उमेरमा प्रेसर बढ्ने होइन, अनि चाहिँ स्मरण शक्ति चाहिँ घट्दै जाने, अनि मान्छेलाई अलस्यपन बढ्दै जाने, नसाका रोगहरू आउने होइन।
हजुर। हजुर। एकदम।
अनि मान्छे चाहिँ अब चाहिँ जति काम गर्दाखेरि पनि उसको चाहिँ खाएको अनुसार जिउ लाग्नु पऱ्यो, जिउ नलाग्ने।
एकदम। हजुर।
अब पहिला हाम्रो बाजेहरूको पालामा मैले भन्नुपर्दाखेरि किसानी काम गरेर आए पनि हिँड्दाखेरि त्यो तपाईँको चाहिँ जमिनै भाँच्ला जस्तो हुन्थ्यो, ढिस ढिस हिँड्नुहुन्थ्यो होइन, हिँड्छ नि होइन।
हजुर। ढक ढक पारेर हिँड्ने। हजुर।
अनि अहिलेका हामी युवाहरू हिँड्यो भने तपाईँको चाहिँ अब लड्ने डर छ, कमजोर छ होइन।
हजुर। कमजोर छ एकदम।
त्यसले गर्दा चाहिँ यो सबै कारण भनेको चाहिँ विषादीका कारण त्यो भयो।
एकदम।
त्यो विषादी प्रयोग गरेर खानपिन गर्ने नि पेट भर्नको लागि मात्र भयो, अनि त्यसले चाहिँ स्वस्थ बनाउनको लागि चाहिँ भइदिएनन्
हजुर। हजुर एकदम। एकदम महत्त्वपूर्ण कुरा। हजुर एकदम।
होइन।
स्वास्थ्य।
रूप चाहिँ राम्रो छ, हेर्दा रूप छ, खान स्वाद भएन।
हजुर। हजुर।
फल छ, फलभित्र चाहिँ रस भएन होइन, रस धेरै छ, रसले तपाईँको चाहिँ गुडी भएन, गुडी नभएको कारणले त्यसमा भएको चाहिँ स्वास्थ्य चाहिने चाहिँ पौष्टिक त्यसमा चाहिँ खाद्य तत्त्वहरू भएन।
एकदम। हजुर। तत्त्व छ भएन पौष्टिक।
खाद्य तत्त्वहरू हुनु पऱ्यो नि त्यो कुनै चिजमा, त्यो नभएपछि अनि जिउ लागेन।
हजुर खाद्य तत्त्व। हजुर। लागेन। हजुर एकदम।
त्यसले गर्दा अनि यो समस्या चाहिँ भएको हुनाले हामीले चाहिँ अनि किसानलाई हामी बुझाउने गयो कि जुन दिन खाएको पच्छ त्यो चिज रोग लाग्दैनन्,
हजुर। हजुर एकदम।
जुन दिन खाएको पच्दैनन् रोग लाग्छ।
रोग लाग्छ।
मान्छेले पनि त्यही हो, पशुलाई पनि त्यही हो, बोट बिरुवा पनि त्यही हो होइन।
हजुर एकदम। एकदम।
अनि जुन चाहिँ सुगन्ध हुनुपर्ने ठाउँमा दुर्गन्ध भयो भने किरा हुन्छन्।
हजुर।
जस्तै हिजो चाहिँ हामीले बोट बिरुवामा सुन्तलाको बोट हेऱ्यो भने सुन्तलाको बास्ना आउँथ्यो, आहा यहाँ सुन्तलाको बगान रहेछ यहाँ भने हामी टाढादेखि हामी चाहिँ थाहा हुन्छ होइन, यहाँ भोक्टेको छ, यहाँ स्याउको छ, यहाँ फलानु, त्यो बास्नाले हामीले चाहिँ सङ्केत दिएको हुन्छन्, ए यो ठाउँमा यो बगान छ भनेर होइन।
हजुर। हजुर एकदम। टाढैबाट। हजुर। एकदम। हजुर। एकदम।
त्यो बास्ना कारणले गर्दा चाहिँ अनि किराहरू चाहिँ त्यहाँ नआउने रहेछन्।
हजुर एकदम।
अब योभन्दा चाहिँ 50 वर्ष 100 वर्ष पछाडि आउनुभन्दा अगाडि त त्यो बेला चाहिँ किरा लाग्नु पऱ्यो नि होइन।
हजुर। पर्यो हो नि। हो नि।
अनि त्यो किरा चाहिँ त्यति बेला चाहिँ किरा लागेनन्, त्यतिकै फालेको भरमा चाहिँ मजाले लत्रम्म फल्थ्यो।
हजुर। जहाँ पनि फल्ने।
अहिले त्यति हामी धेरै व्यवसायहरूबाट मिहिनेत गर्दा पनि फल दिएनन्
हजुर। एकदम।
होइन, किरा पनि त्यहीँ बढी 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 देखियो।
हजुर।
अनि किराको औषधि हान्दा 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 अब किसानलाई चाहिँ स्वास्थ्यमा हानि पुग्ने होइन।
हजुर एकदम।
त्यो भइसकेपछि अब यो हामीले चाहिँ तपाईँको चाहिँ कुनै पनि खेती गर्दाखेरि, कुनै व्यवसाय गर्दाखेरि माटोलाई सुधार गर्न सकियो भने कुनै रोगै आउँदैनन्।
हजुर। एकदम। एकदम निश्चित रूपमा।
बोट बिरुवाको एउटा चाहिँ टेक्ने र त्यहाँ उसलाई खाना दिने भनेको चाहिँ उसको पेट त चाहिँ माटो हो नि त।
माटो हो। हजुर।
माटोले हामीले दिएको खाना पचाउन सक्नु पर्यो।
हजुर।
हामीले पनि मान्छेले पनि मान्छे पेटले चाहिँ खाएको पचाउन सक्नु पर्यो होइन।
हजुर।
अनि मात्र चाहिँ तपाईँको चाहिँ हाम्रो स्वस्थ हुन्छ।
एकदम।
अहिले यो रासायनिक चाहिँ एउटा चाहिँ मलहरू हामी चाहिँ बुझेर हो या नबुझेर हो, अब किताबमा लेखे अनुसार सबैले सिकाइदिए हाम्रा विज्ञ विशेषज्ञहरूले होइन।
हजुर।
अनि हाल्नुपर्ने मल चाहिँ कुन हो त्यो हाल्दैनौँ।
हजुर।
अनि हाल्नु नपर्ने मलहरू चाहिँ सजिलो छ, किसानले एनपिके भन्छन्, के के भन्छन्, के यो बरन सरन एनम तन्न हालिदियो, त्यो माटोले चाहिँ घुल्न नसकेर त्यहाँ चाहिँ खानेको तत्त्व तन्नै छ, प्लान्टले पाइरहेको छैनन्।
हजुर। एकदम। हो। हजुर।
अनि प्लान्टमा चाहिँ तपाईँको चाहिँ अनि चाहिँ त्यहाँ फुल खेल्ने बेलामा फुल त लत्रम्म फुल खेल्छ, चिचिला लाग्ने बेलामा चाहिँ फुल झर्ने, चिचिला झर्ने, अजिन नसक्ने, अनि पातहरू चाहिँ तपाईँको राम्रोसँग झिल्लीको विकास नहुने, अनि हेर्दाखेरि बोटै तपाईँको चाहिँ रोगी जस्तो, त्यो पातहरूमा चाहिँ कालो कालो दाग हुने, माथिबाट पहेँलो भएर आउने विभिन्न।
हजुर। हजुर। हजुर।
तर उसले दिएको खाना तन्न छ तल, तर उसले चाहिँ बोटले खाना खान सकिरहेको छैन।
हजुर। सक्दैन। हजुर।
त्यसले गर्दा प्राङ्गारिक मल भनेको चिज यस्तो चिज हो कि हामीले तपाईँको चाहिँ के भन्छ यो हजमोला भन्छौँ नि, पचाउने होइन, पाचन क्रिया शक्ति बलियो भने नि त्यसै हो।
हजुर एकदम। हजुर हो। हजुर हजुर
त्यो प्राङ्गारिक मललाई कम्पोस्ट मलमा परिणत गरेर चाहिँ हामीले प्रयोग गर्न सक्यौँ भने जमिनलाई चाहिँ रसिलो बनाउने रहेछन्।
एकदम एकदम।
जब जमिन रसिलो भइसकेपछि उसले एउटा चाहिँ आफूले जुन खेती गरेको छ त्यो खेतीलाई चाहिने चाहिँ खाद्य तत्त्वहरू मल खादहरू उसले सोचेर चाहिँ भण्डार गर्न सक्ने रहेछन्।
हजुर हजुर एकदम
अनि त्यो भण्डार गरिसकेपछि प्लान्टलाई बिस्तारै आवश्यक अनुसार दिइरहेका हुन्छन्।
दिइरहेको हुन्छ। हजुर एकदम।
त्यसले गर्दा अनि चाहिँ किसानले गरेका चाहिँ बालीनालीहरू राम्रो हुनेछन्।
हजुर हजुर एकदम। एउटा छ नि यो अलिकति ठुलो स्केलमा किसानी गर्ने व्यावसायिक किसानहरूको लागि चाहिँ यो यहाँले भने जस्तै प्रविधिहरू अपनाउन सक्ने सम्भावना कतिको देख्नु भएको छ यहाँले?
धेरै छ कृषिमा तपाईँको चाहिँ सम्भावनै सम्भावना छ।
हजुर एकदम
अल्छी गर्ने हो भने त्यसले नगर्दा हुन्छ, उत्साह गरेर गर्ने किसानलाई सम्भावनै सम्भावना छन्।
एकदम एकदम। हजुर
किसान भनेको चाहिँ तपाईँ यस्तो चिज हो कि 24 घन्टा काम गरिरहेका हुन्छन्, निन्द्रामा पनि काम गरिरहेका हुन्छन्, सपना पनि काम गरिरहेका हुन्छन्।
हजुर एकदम
म भोलि यो गर्छु, यो गर्छु, यो गर्छु, उसले चाहिँ त्यो सब कल्पना गरेरै सुतिरहेका हुन्छन्।
निश्चित। हजुर एकदम।
अनि त्यो कल्पनाले चाहिँ भोलि बिहान उठ्ने बित्तिकै ए हिजो मैले यो भनेको थिएँ भने ठ्याक्क काम गरिरहेका हुन्छन्, सम्झेर काम गरिरहेका हुन्छन्।
सम्झना भइहाल्छ।
त्यसैले किसानले 24 घन्टा काम गरिरहेका हुन्छन् होइन।
एकदम वास्तविक हो एकदम। हजुर
अनि यो चाहिँ यहाँ अहिले चाहिँ जुन चाहिँ देखेका व्यवसाय गर्ने किसानहरू छ नि, अनि मान्छे पालेर काम गर्छ, उसले किताब पढेर चाहिँ तपाईँको किताब पढेकाहरू चाहिँ उसले बुद्धि लिएका हुन्छन्।
हजुर हजुर
अनि तराईमा लेखेका विज्ञले लेखमा बसेका किसानलाई त्यो खेती मिल्दैन नि होइन, त्यहाँ चिसो छ, तराई तातो छ।
हजुर एकदम। हजुर
अनि तराईका विज्ञले चाहिँ लेखमा बसेको किसानलाई बुझाएका हुन्छन्, त्यो फेल हुन्छन् होइन।
हजुर एकदम।
अनि पहाडमा खेती गर्ने किसानले चाहिँ तपाईँको तराईमा तपाईँ गएर चाहिँ उसले चाहिँ के अरे सम्झाएका हुन्छन्, त्यहाँ फेल हुन्छन्।
हजुर
यो भूगोलमा काम गर्दाखेरि हामीले लेकमा कसरी खेती गर्ने, अनि पहाडमा कसरी खेती गर्ने, तराईमा कसरी खेती गर्ने, बेसीमा कसरी खेती गर्ने, यो चिज भनेको चाहिँ परम्परागत रूपमा त्यहाँका स्थानीय किसानहरूसँग बुझेर काम गर्नुपर्ने चाहिँ थियो।
एकदम। हजुर हजुर
त्यो नगरिकन अनि किताबले भनेको लेखेको, फलाना विज्ञले लेखेको, फलाना साइन्टिस्टले भनेको भन्ने गर्छ नि, यो कुरो गर्छ नि, अनि भूगोलले त्यो मान्दैनन् होइन।
हजुर हजुर एकदम। मान्दैन। हजुर निश्चित रूपमा
अनि जाडो ठाउँको लागि त्यो गर्मी ठाउँको कुरा त जाडो ठाउँले मानेन नि त होइन।
मान्दैन निश्चित रूपमा।
अनि त्यसले गर्दा अनि चाहिँ जुन चाहिँ तराईको रेसोमा चाहिँ पहाडमा खेती गर्यो फेल, पहाड लेकको चाहिँ रेसोमा तराईमा गर्यो त्यो फेल भयो कि।
एकदम। हजुर एकदम एकदम। हजुर
यसरी त्यसैले हामीले परम्परागत खेती भन्छौँ भनेको जुन स्थानमा चाहिँ हामी काम गरेका हुन्छ नि उहाँहरूको अनुभवलाई पनि हामीले चाहिँ राम्रोसँग बुझेर अनि उहाँसँग सल्लाह लिएर काम गऱ्यो भने कुनै किसानले गरेको व्यवसाय खेती तपाईँको घाटामा जाने होइन।
हजुर एकदम एकदम एकदम। हजुर असफल हुँदैन। सही कुरा भन्नुभयो।
म त भन्ने गर्छु किसानलाई, पैसा लगानी गरेर रुपियाँ कमाउन जाने हो भने त्यो किसान हो, रुपियाँ खर्च गरेर चाहिँ तपाईँको पैसा कमाउने किसानै होइनन् होइन।
हजुर हजुर महत्त्वपूर्ण। हजुर
रुपियाँ खर्च अहिले चाहिँ जति पनि यो चाहिँ जुन अहिले चाहिँ त्यो नेपाल सरकारले पनि अनुदानको रूपमा दिइरहेको छ नि, धेरै कुरा गरिरहेको छ नि होइन।
हजुर हो। हजुर एकदम।
अब पैसा लगानी गर्न ल तपाईँहरू चाहिँ यो गर्नु चाहिँ धेरै चाहिँ विषादी, रासायनिक मल, विधि प्रविधि दुनियाँ दिएछ नि, थोपा सिस्ता के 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 दिएछ नि, अनि लगानी धेरै छ होइन।
हजुर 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 एकदम। हजुर
अनि त्यो उसले लगानी गरे अनुसार त एउटा काउली रोप्यो भने काउलीको चाहिँ किलोको 100 रुपियाँ भन्दा ठिक छ, अनि बजारमा किलोको 20 रुपियाँ आयो भने त त्यो घाटा भयो, जहाँ डुब्यो नि उसको होइन।
हजुर हजुर निश्चित रूप। हजुर एकदम।
यता हाम्रो परम्परागत खेती खुला रूपमा खेती गरेको किसानले त्यतिकै रोपेर उहाँले आफ्नै अनुभवले खेती गरेको ठाउँमा कौली यत्रो फलाउँछ, 2 किलो फलाउँछ, उसलाई त 20 रुपियाँ किलो गए पनि के मतलब, बिक्री भए पुग्यो उसलाई
हजुर फलाउँछ एकदम। अनि हो नि एकदम एकदम महत्त्वपूर्ण उदाहरण दिनुभयो।
होइन। मैले उत्पादन गरेर खाइदिएँ पुग्यो मलाई भने चाहिँ ढुक्क छ उसलाई।
हजुर एकदम। हजुर
त्यो किसान जहिले पनि मुस्कान खुसीले हिँडिरहेका हुन्छन् होइन।
एकदम एकदम।
अनि व्यवसाय गरेका किसानहरू किन दुःखी मान्छन् भन्दाखेरि लगानी बढी छ, लगानी अनुसारको उत्पादनमा चाहिँ उनीहरू मूल्य पाएनन्, अनि चाहिँ उनीहरूले चाहिँ हाम्रो मूल्य खोजिदियो, बजार खोजिदियो, यहाँ खोजिदियो भनेर चाहिँ अनेक चाहिँ उनीहरूले त्यो समस्यामाथि समस्या थप्दै जाने कि।
लगानी गरेछ पाएन। हजुर एकदम। अनि हजुर हजुर एकदम। हजुरले एकदम गहन विषय बताइदिनु भयो, जो कि किसानले चाहिँ हामीले भनौँ न किसानले गर्ने तौर तरिका पनि एउटा छ नि। अब यहाँले धेरै कुराहरू आफ्नै ढङ्गले किराहरू नियन्त्रण गर्ने प्रविधि अपनाउनु भएको छ, एउटा विचारहरू निर्माण गर्नुभएको छ भनेर हामीले धेरै पटक सुनेका छौँ। एउटा दुईवटा उदाहरण, जस्तै धानमा लाग्ने किरा नियन्त्रण गर्नको लागि हजुरहरूले कस्तो थ्योरी अपनाउनु भयो अलिकति?
अब धानमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब पहिलाभन्दा अहिले चाहिँ यो हाइब्रिड धानहरू चाहिँ रोप्ने परम्परा धेरै छन्।
हजुर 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 एकदम
यसलाई एक्लै धान पनि भन्छ होइन।
एकदम हजुर
अनि त्यो धान चाहिँ अब चाहिँ पहिलो साल चाहिँ रोप्दाखेरि हाम्रो माटो चाहिँ राम्रो समाचार राम्रो छ भने हाम्रो पुरानो रैथाने बिउभन्दा पनि तेबर चौबर पाँच बरै फल्छ, बढी नै दिन्छ अनि स्वाद पनि हुन्छ।
हजुर हजुर अलि बढी दिन्छ उत्पादन। हजुर हजुर
अनि त्यो जुन चाहिँ पहिला वर्ष त हाम्रो माटो राम्रो छ, समाचार राम्रो छ नि, अनि उसले खान पायो, रमायो, उसले चाहिँ उत्पादन पनि धेरै दियो।
हजुर एकदम एकदम
अनि त्यति बेला रोग पनि लाग्दैन, किरा पनि लाग्दैन, पहिलो चाहिँ दुले जस्तै होइन।
हजुर हजुर एकदम
अनि जब चाहिँ लोभले अब क्रमशः अर्को साल पनि अर्को साल पनि अब चाहिँ त्यो हामी गरेपछि अनि किराको प्रकोप हुने रहेछन्।
एकदम एकदम
त्यो त चाहिँ पात झ्याम्म हुन्छन्, गाँजेको हुन्छ धेरै। अनि धेरै गाँजिसकेपछि त्यहाँ चाहिँ डोब्रे किराहरू, गबारोहरू, अनि चाहिँ पतेरो किराहरू, अनेक किराहरू मैले चाहिँ तराईमा धेरै मैले त्यो देखेको छु होइन, पाहाडमा धेरै देखेको छु।
हजुर एकदम हजुर हजुर हजुर
अनि त्यो किरालाई अनि मान्छे किसानहरूले चाहिँ औषधि प्रयोग गर्दाखेरि अनि किसानलाई यति गाह्रो छ कि मान्छे हिँड्नै गाह्रो हुन्छ, पम्प बोक्नुपर्छ।
हजुर गाह्रो हुन्छ। हजुर पम्प गर्नुपर्छ। हजुर
अनि विज्ञले भन्छ कि यसरी चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ डाइरेक्ट यसरी चाहिँ छर्रै गयो भने जिउमा लागेपछि स्वास्थ्यलाई हानिकारक हुनेछन्।
हो हजुर
अब यसरी चाहिँ उल्टो छर्नुपर्छ भन्ने सिकाउँछन्।
हजुर
अब उल्टोबाट चाहिँ तपाईँको हिँडेर स्प्रे गऱ्यो भनेर किसान लड्ने, त्यो खेत लड्ला पनि डर छ होइन।
लहरा भन्ने डर छ। हजुर एकदम
अब अगाडि गयो भने चाहिँ त्यो अगाडि अगाडि चाहिँ भिसा छर्दै गयो, जिउमा लाग्ने भयो, त्यसले गर्दा स्वास्थ्यलाई हानिकारक हुने भयो।
हजुर
नेपाली किसान हो, अब चाहिँ सबै कुरा सम्पन्न छैन, पन्जा लाउने कहाँ, अब चाहिँ मोजा लाउने कहाँ, बुट लाउने कहाँ, त्यो सबै कुरा हामीहरूको छैन, त्यो अवस्था पनि छैन होइन।
एकदम हजुर हजुर एकदम
अनि त्यो भइसकेपछि यो धानमा आएका समस्यालाई कसरी चाहिँ एउटा गर्न सकिन्छ भनेर हामीले अध्ययन गरेर सुरु गरेँ।
हजुर
योभन्दा 20 वर्ष अगाडिदेखि अनि हामीले त्यति बेला हामी पुर्खाले चाहिँ को धानमा त्यति बेला पनि किरा रोग त्यति बेला आउँथ्यो होइन, धेरै खोजी गरेँ।
हजुर हजुर
अनि खोजी गर्दाखेरि भक्तपुरमा चाहिँ अनि हामीले यस्तो परम्परा खेती, राम्रो खेती हामीले चाहिँ यो किसानहरू बुझ्यो कि म पनि भक्तपुरमा जन्मेको हुनाले त्यो पनि देख्न पाएँ, बुझेनन्।
एकदम हजुर एकदम एकदम
अनि सोधेँ किसानलाई, धान रोपेर त्यो बुत्ता टिप्छौँ नि,
हजुर
त्यसले के हुन्छ? अनि त्यसको ठ्याक्कै 1 महिना 20 दिन 25 दिनपछि गोड्छौँ नि, घाँस गोड्छौँ नि, त्यसले के हुन्छ?
हजुर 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 एकदम
अनि फेरि तपाईँको चाहिँ त्यो 15-20 दिनपछि त्यो गर्भ अवस्थामा, धान अवस्थामा फेरि तपाईँको सिरो हाल्छ, सरसर सिरो हाल्ने चलन छ धान, त्यसले के हुन्छ?
हजुर हजुर हजुर
अनि त्यसपछि आएर फेरि धान चाहिँ पसाइसकेपछि, पुरा पसाइसकेपछि फेरि तपाईँको चाहिँ त्यहाँ भित्र चाहिँ अझ फेरि उल्टो सिरो हालिन्छ।
हजुर हजुर
पहिलो सिरो यता हाल्यो भने दोस्रो यताबाट सिरो हालिन्छ।
हजुर एकदम
अनि त्यो सबै कुरा चाहिँ हेरेपछि अनि किसानले यस्तो बुझायो कि मलाई बुट्टा टिप्ने जाने, बुट्टा टिप्नु भनेको हामीले धान रोपेर 20-25 दिनमा त्यो बारीमा हिन्डुल गऱ्यो भने माटोमा चाहिँ हावाको सञ्चार मिल्छ।
हजुर एकदम हावाको हजुर एकदम हजुर
हावा माटोमा त्यो त प्रेस भएर बसेका हुन्छन्, माटो चल्दैनन्। अब त्यहाँ बुट्टा टिप्दाखेरि मान्छे हिन्डुल गर्दाखेरि त्यो माटो बिग्रियो नि, अनि हावाको सञ्चार चाहिँ मिल्छ।
एकदम एकदम हजुर हजुर अक्सिजन भन्नु पऱ्यो त्यसलाई।
अनि चाहिँ माटोमा अक्सिजनको प्रवाह चाहिँ राम्रो हुन्छ।
हजुर
अनि त्यसले गर्दा चाहिँ मान्छेको जिउ पनि लाग्छ, मल पनि लाग्छ भनेर चाहिँ त्यसो भइसकेपछि अनि हप्ता दिनमा चाहिँ धान फेर्छ पनि होइन।
हजुर एकदम एकदम हजुर
अनि त्यो फेरि 40-45 दिनमा फेरि गोरमेल गर्छौँ नि, गर्दाखेरि पनि त्यति बेला पनि त्यो गाँजिएको हुन्छ।
हजुर हजुर
गाँज्दाखेरि त्यहाँ चाहिँ तपाईँको चाहिँ धान चाहिँ तज हुन्छ।
हजुर एकदम
तज हुँदाखेरि त्यहाँ चाहिँ किराहरू अनेक किराहरू हुन्छ। त्यो आँख्ला आँख्लामा चाहिँ उनीहरूले घर बनाएर बसेका हुन्छन्, उसले चाहिँ अन्डा पारेका हुन्छन्, किरा जन्माएका हुन्छन्।
हजुर हजुर एकदम
अनि त्यो चाहिँ गरेपछि हलेपछि त्यो चाहिँ अन्डाहरू झर्छ, बिस्तारो झर्छ, घर बिग्रिन्छ।
हजुर
त्यसले गर्दा उनीहरू त्यहाँ चाहिँ किराहरू चाहिँ जम्मा गर्न पाउँदैन भन्ने कुराहरू, धेरै कुराहरू हामीले चाहिँ यसरी चाहिँ बुझ्यौँ।
हजुर हजुर एकदम
अनि पछिल्लो समयमा अनि चाहिँ अब चाहिँ एउटा के भन्छ, यो धानको फुल झऱ्यो भने धान फल्दैन भने अहिले चाहिँ जुन सरकारका विज्ञ विषय ल्याएछ नि, यो एकदम ठुलो गलत चाहिँ तपाईँको कुराहरू सन्देश पठाइरहेको छ कि यो सन्देश गलत।
हजुर विज्ञहरूले हजुर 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 एकदम एकदम एकदम।
एउटा सरासरी 100% झुट कुरा हो कि।
हजुर एकदम। हजुर।
अनि फुल चाहिँ जानु, त्यो फुल खेलेपछि जानु मिल्दैन धानबारीमा भनेर हामीले तपाईँको त्यही फुल चाहिँ झार्नुपर्छ भनेर अभियान चलाइदिएँ।
हजुर। हजुर।
यदि फुल झरेर धान फलेन भने जसले प्रविधि दियो त्यो ऊ जिम्मेवारी हुन्छन्, मैले दिएँ म जिम्मेवारी हुन्छन्।
हजुर। हजुर।
तपाईँहरू त्यो फुल झार्यो भने, फुल झर्ने गरी चाहिँ हलाइदियो भने झन् उत्पादन 10 देखि 25% उत्पादन वृद्धि हुन्छन्, धान पनि ओजनदार हुन्छ।
एकदम। हजुर। वृद्धि हुन्छ। हजुर।
मैले चाहिँ व्याख्या गरिदिएँ।
हजुर।
ल तपाईँहरू कति एरियामा गर्ने, जति एरिया भने म गरिदिन्छु त्यतिको क्षतिपूर्ति म दिन सक्छु तलमाथि भयो भने।
हजुर।
त्यसरी सबै कुरा चाहिँ लेखेको कुरा चाहिँ सबै सत्य हुँदैनन्, देखेको कुरा पनि सत्य हुँदैनन्।
एकदम। एकदम। हजुर।
तर हाम्रो पुर्खाले गरेका छन्, राम्रो भएछ। अहिले पुर्खाले गरेका कुराहरू चाहिँ बिर्सियो, अनि त्यो विज्ञानले लेखेका कुराहरू चाहिँ हामीले चाहिँ ए यो गरौँ हुँदैन भनेको लाग्यौँ नि, त्यसले गर्दा हामी चाहिँ तपाईँको चाहिँ रोग पाल्नेतिर गयौँ
एकदम। हजुर। हजुर। एकदम। एकदम। हजुर। एकदम।
होइन। त्यति बेला उसलाई चाहिँ हावा चाहिएको हुन्छन्, ताप चाहिएको हुन्छन्, प्रकाश चाहिएका हुन्छन् होइन।
हजुर। हजुर। हजुर।
अब त्यो प्राकृतिक रूपमा चाहिँ उसलाई चाहिएको चिज हामीले चाहिँ उसलाई प्राप्त नभएपछि त रोगी हुने स्वाभाविक नै हो।
हजुर।
त्यसले गर्दा अब ठुलो फाँटहरूमा अब चाहिँ त्यो भक्तमा जस्तै 1 रोप्ने 2 रोप्ने 4 रोप्ने हो भने हातले गर्दा ठिक छ।
हजुर।
अब त्यसलाई तपाईँहरू सुधारेर चाहिँ लट्ठीले हलाउन मिल्छ।
हजुर। एकदम।
ल अनि लट्ठी पनि एउटा चाहिँ हाम्रो तागत अनुसारको 4 हात 5 हात 6 हातको एक मुठीको लट्ठीले सर्र हलाइदिने, सर्र हलाइदिने।
असाध्यै महत्त्वपूर्ण। हजुर। हजुर। हजुर।
सुरुमा तपाईँको के भन्छ त्यसलाई चाहिँ गर्भावस्थामा 40-45 दिनमा झम्म हुन्छ नि, त्यति बेला 1 2 3 4 भनेर हलाउने।
गर्भावस्थामा। हजुर। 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 हजुर।
एकचोटि हान्दाखेरि झरेन भने दुईचोटि, दुईचोटि तिनचोटि, चारचोटि अवश्य त्यो चाहिँ किराको गुणवत्ता बिग्रिन्छ बिग्रिन्छ, किरा तल झर्छ।
हजुर। बिग्रिन्छ। हजुर।
अनि किराहरूले फेरि त्यहाँ गएर घरजम गरेर घर बनाएर त्यो उसले चाहिँ आफ्नो गुण बनाउनलाई 15 दिन 20 दिन लाग्ने रहेछन् होइन।
लाग्छ। हजुर। एकदम।
अनि फेरि 15-20 दिन त्यो चाहिँ एकचोटि हलाइदियो भने अनि उसले चाहिँ हाम्रो धान पसाइसकेका छिपिसकेका हुन्छ, उसले खानै
हजुर। एकदम। हजुर। छिपिसकेपछि खान सक्दैन।
सक्दैनन्।
एकदम।
अनि त्यसरी एउटा हामी गरिसकेपछि त्यो धान चाहिँ हेर्नुहोस्, म तपाईँहरूलाई फिल्डमा गएर किसानलाई चाहिँ बोलाउन सक्छु होइन, प्रमाण धेरै छन्, उत्पादन पनि धेरै राम्रो भएको छ।
हजुर।
म चाहिँ वर्षै पछि गर्छु, मसँग भिजल छ, भिजल पनि तपाईँलाई दिन सक्छु होइन।
एकदम। एकदम। एकदम।
त्यसले गर्दा मैले चाहिँ यो धेरै ठाउँमा यो अभियान चलाएको छु।
हजुर। हजुर। असाध्यै महत्त्वपूर्ण कुरा बताइदिनु भयो। एउटा आफैले चाहिँ परापूर्वकालका हाम्रा जिजु बराजुका खेती प्रविधिलाई पनि यहाँले आफ्नो अध्ययनले अँगालिसकेको देखिन्छ। यसलाई अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। हामी धेरै कुराकानी गर्नेछौँ, हजुरलाई पछि पनि हामी हजुरलाई ल्याएर कुराकानी गर्नेछौँ। यो तपाईँले जानेको प्रविधिहरूलाई ती।
सुन्नुहोस्, एउटा चाहिँ कुरा मैले छुटेँ है तपाईँलाई भन्नुपर्ने कुरा।
हजुर। हजुर।
अनि सबैभन्दा पशुहरूमा धेरै समस्याहरू छन् नि।
हजुर। हजुर। एकदम।
अनि मैले त्यही एउटा परम्पराको रूपमा चाहिँ मैले च्यवनप्रास जस्तै एउटा हामीले केलाई के सुत्केरी मसला जस्तै एउटा औषधि बनाएको छु मैले,
एकदम। हजुर। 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 औषधि। हजुर।
आफै बनाउँछु।
एकदम।
त्यो पहिला पहिला हाम्रो बुढापाकाले कसरी बनाउँछ त्यो सोध्दै मैले बनाएको छु।
हजुर। एकदम।
त्यो औषधिले खाना रुच्ने, खाएको पच्ने होइन, लिभर बलियो हुने, अनि रोगसँग लड्ने क्षमता वृद्धि हुने होइन।
एकदम। खाएको पर्ने सबै हुने। हजुर। हजुर।
त्यो खाइसकेपछि यो हप्ता 15 दिनमै तपाईँको चाहिँ पशु भाउहरू चिल्लो भएर राम्रो भएर आउने।
हजुर। हजुर। हप्ता 15 दिनमै हुन्छ।
त्यो हप्ता दिने आज उसले पानी नै खाएन, घाँसै खाएन भने 1 घन्टाभित्र त्यो औषधि खुवाएर 1 घन्टाभित्रमा पानी पनि खान्छ, घाँस पनि खान्छ।
हजुर। हजुर। एकदम।
त्यस्तो औषधि हामीले तयार पारेको छु।
असाध्यै महत्त्वपूर्ण। मैले भन्नु खोजेको अब यहाँले जुन गर्नुभएको विकास गर्नुभएको प्रविधिलाई एउटा नेपाली किसानहरूको लागि सर्वसुलभ र सहज हुनको लागि अब यसको यो सबैमा पुगेको छैन यो प्रविधि, यसको विस्तार चाहिँ कसरी गर्न सकिन्छ अनि के गर्दा चाहिँ किसानलाई फाइदा हुन्छ यो बताइदिनु न।
यो त अब मैले चाहिँ फोनबाट त जानकारी भयो भने फोनबाट म चाहिँ दिने त चलन छ मेरो।
हजुर।
अनि जहाँ जहाँ समस्या भयो त्यहाँ विभिन्न सङ्घ संस्था र किसानले बोलाए म त्यहाँ गएर चाहिँ म सिकाइदिन्छु होइन।
हजुर। एकदम। एकदम। हजुर।
अनि मैले पनि यस्तै एउटा संस्थागत रूपमा चाहिँ एउटा चाहिँ त्यो म नेपालभर नै गर्न पाए हुन्छ म पनि मेरो सोचमा छ होइन।
हजुर। हजुर। एकदम।
अब यहाँ चाहिँ के छ भन्दाखेरि हाम्रो देशमा राम्रो गर्ने भन्दा पनि अनि एउटा चाहिँ बिगार्नेमा नै एउटा बढी सक्रिय देखेँ कि होइन।
एकदम। हजुर। बढी सक्रिय। हजुर। एकदम।
एकदम।
अनि हामीले त्यो चाहिँ त्यस्तो कार्यक्रममा चलायो भने अनि हल्ला गरिदिने, कहाँ हुन्छ र कसो गरेर हुँदैन भनेर मान्छेले हल्ला गर्ने, त्यसैले गर्नुपर्ने सल्लाह हो होइन।
हजुर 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 हजुर
यो समस्या आएपछि अनि त्यत्तिकै एउटा अनाज र अनाजको भरमा कहाँ हुन्छ, यहाँ हो भने यहाँ हो र त्यहाँ हो भनेर चाहिँ गफबरी गर्ने।
एकदम एकदम। हजुर हजुर
अनि त्यसले गर्दा शङ्का र उपशङ्कामा चाहिँ हामी चाहिँ अल्झिरहेका छौँ होइन।
एकदम। हजुर
अब हामीले विश्वास हो कि कृषि भनेको चिज विश्वास हो।
एकदम विश्वास हो एकदम।
अनि कृषि काम गर्दाखेरि विश्वास गुम्यो कि हामीले।
हजुर
अनि रासायनिक मल प्रयोग नगऱ्यो भने फल्ने नफल्ने हो कि, अनि रासायनिक विषादी चाहिँ प्रयोग नगर्दा फलै नदिने हो कि, हामी यति एउटा हामी यसरी एउटा चाहिँ शङ्का र उपशङ्कामा हामी चाहिँ खेती गरिरहेका छौँ।
हजुर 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 एकदम।
हामी ढुक्कसँग हामी खेती गर्न सकिरहेका छैनौँ।
हजुर एकदम।
त्यसले गर्दा अहिलेको एउटा चाहिँ रासायनिक विषादीले जब बिगार्यो नि, त्यसको विकल्प भनेको प्राङ्गारिक खेती हो कि।
हजुर एकदम एकदम।
त्यो प्राङ्गारिक खेतीले तपाईँको हामीले चाहिँ जहाँ जस्तो सोचेको छ नि त्योभन्दा चाहिँ डबल टेबर फलाउन सकिन्छ भन्ने मेरो चाहिँ एउटा चाहिँ मेरो अनुभव छ।
हजुर हजुर एकदम एकदम।
अनि किसानले मलाई चाहिँ कुनै जिल्लामा कुनै ठाउँमा व्यवसाय खेती गर्न चाहिँ चाहने किसानले परामर्श लिन चाह्यो भने म खुद चाहिँ तपाईँको चाहिँ म चाहिँ राम्रोसँग किसानलाई फिल्डमा सिकाउने मान्छे हो होइन, सिकाउने, म आफै प्र्याक्टिकल गरेर सिकाउने मान्छे हो।
हजुर हजुर एकदम। हजुर एकदम एकदम। हजुर
अनि म किसानलाई चाहिँ एउटा कुनै बेला एउटा मेरो चाहिँ नारा एउटा छ, मेरो सोच एउटा छ, के भन्छु भन्दाखेरि किसानले कानले सुन्दैनन्,
एकदम। हजुर।
किसानले कानले सुन्दैनन्,
किसानले कानले सुन्दैनन्,
कानले सुन्दैनन्, किसानले आँखाले सुन्छ,
किसानले आँखाले सुन्छ। यो महत्त्वपूर्ण विषय।
आँखाले सुन्छ है।
हजुर
भनेपछि जब आफूले जाने कुरा सुनाएर मात्र होइन कि प्रत्यक्ष गरेर देखाइयो भने उसले त बुझ्यो नि, सुन्यो नि उसले।
एकदम। हजुर बुझ्यो। हजुर हजुर
अब हामीले किसानहरूलाई चाहिँ सेमिनार गरेर हलमा यतामा कतामा तपाईँको चाहिँ विज्ञ विषयले तालिम दिन्छ नि, उसको समस्या घरभरि समस्या छ, तालिममा गयो सुन्यो, अनि त्यो सुनेको अनुसार काम गर्यो, त्यो तपाईँको चाहिँ मिलेन अनि बिग्रियो।
एकदम। हजुर हजुर हजुर
अनि प्रत्यक्ष किसानलाई चाहिँ तालिम भनेको चाहिँ आँखाले देख्ने गरी दिनुपर्छ।
बिग्रियो। असाध्यै महत्त्वपूर्ण। हजुर
जब चाहिँ उसले आँखाले देख्ने गरी प्रत्यक्ष गरेर सिकाउन सक्यो भने किसानले तपाईँको सुनेको भन्दा पनि आफूले आँखाले देखेकोलाई विश्वास गर्छ।
हजुर विश्वास गर्छ, सही कुरा हो।
त्यसैले त्यही कारणले कानले सुन्दैन आँखाले सुन्छ भन्छु कि म।
हजुर असाध्यै यो त गम्भीर महत्त्वपूर्ण विषय भयो उठाइदिनु।
त्यसले गर्दा अनि यो किसानी कुरा गर्दाखेरि किसानसँग हामी जोड्दाखेरि हामी चाहिँ कहिले पनि अल्छी गर्नुहुन्न।
हजुर हजुर हजुर
अनि किसानले एउटा ल्याएका समस्यालाई हामी हावामा कुरा गर्न मिल्दैन।
हजुर हजुर
अनि किसानले चाहिँ एउटा चाहिँ जुन चाहिँ एउटा अब चाहिँ मर्यो भने किसान कमजोर भयो भने देश रहने होइन, देश कमजोर हुन्छ।
हजुर असाध्यै एकदम गहन।
त्यसले गर्दा किसान जुन बलियो हुन्छ हाम्रो देशको पहिचान त्यति बलियो हुन्छन्।
हजुर यहाँको गहन विश्लेषण।
जुन दिन किसान कमजोर हुन्छ नि हाम्रो पहिचान गुम्दै गुम्दै जान्छन्।
हजुर एकदम। हजुर
त्यसले गर्दा मेरो एउटा चाहिँ हामीले चाहिँ सोचमा होइन, किसान कर्म गर्ने किसानहरूलाई हुने पैसा उनीहरूले पैसा फ्रिजमा हाल्ने होइनन्, ब्याङ्कमा हाल्ने होइनन्, कृषि उद्योगमा लगानी गर्नुपर्छ।
हजुर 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 एकदम।
उनीहरूसँग पैसा ब्याजले होइनन्,
हजुर
तर चाहिँ उनीहरूलाई तर दिएको पैसा मास्न पाइँदैनन् होइन।
हजुर एकदम।
तपाईँले चाहिँ गरेर खानु, तर चाहिँ नबिगार्नु पैसा चाहिँ, म ब्याज लिँदैन भनेर दिने चाहिँ एउटा पैसा भएका मान्छे त्यो टागत चाहियो कि किसानको बललाई सही ठाउँमा चाहिँ एउटा प्रयोग गरेर उत्पादनलाई वृद्धि गर्ने हो भने किसानलाई दिएको 100 रुपियाँ दियो भने 1000 रुपियाँ रिटर्न आउँछ होइन।
हजुर हजुर यो त। हजुर हजुर एकदम। हजुर एकदम हो नि। हजुर
सानो दाना चाहिँ के एउटा तोरीको दाना चाहिँ के अरे रोपेर यत्रो कौल 2 किलो फलाउँछ नि त, फलाउँछ नि त होइन।
हजुर फलाउँछन्। हजुर हजुर एकदम एकदम।
भनेपछि किसानलाई अहिले चाहिँ जति हामीले चाहिँ समस्या छ नि सहयोग गर्न सकियो भने किसानहरूलाई दुःख बुझेर किसानलाई एउटा चाहिँ राम्रो चाहिँ एउटा ज्ञान दिन सक्यो भने अहिले हाम्रो देशलाई चाहिँ माथि उठाउने भनेको कृषिबाट हो, अरूबाट सक्दैन।
हजुर हजुर एकदम एकदम एकदम। यहाँको असाध्यै गहन विषय। हामी कार्यक्रममा अन्त्यमा आएका छौँ।
हजुर
अन्त्यमा केही महत्त्वपूर्ण भनी नभनी नहुने छुटेका जस्तो लागेको छ भने संक्षिप्तमा बताइदिनुहोस् न हजुरले।
होइन, ठिक छ। अब किसान हो, अब किसानहरूले चाहिँ अब व्यवसाय गर्दाखेरि चाहिँ बुझेर गर्नुपर्छ।
हजुर हजुर एकदम।
अब हल्लामा दौड्नुभन्दा पनि सल्लाह गरेर चाहिँ खेती गर्न सिक्नुपर्छ होइन।
हजुर एकदम। हजुर
अनि विषादीलाई हटाउन सकिन्छ,
एकदम।
रासायनिक मललाई कम गर्न सकिन्छ, प्राङ्गारिक मललाई बढी प्राथमिकता दिनुपर्छ।
हजुर
प्रत्येक किसानले एउटा व्यवसाय गर्ने किसानले चाहिँ पशुपालन अनिवार्य छ म भन्छु।
हजुर एकदम।
अनि पशुको मललाई पनि हामीले चाहिँ घर घरमा मल फ्याक्ट्री भनेर चाहिँ हामीले चाहिँ एउटा त्यो अभियान चलाएका छौँ।
हजुर
त्यो पशुको मललाई हामीले एक महिनाभित्र नै एउटा कम्पोस्ट मलमा परिणत गर्न सक्ने प्रविधि हामीसँग छ, हामी दिन सक्छौँ।
हजुर हजुर हजुर
यो कम्पोस्ट मललाई मात्र चाहिँ सुधार गर्न सक्यो भने जुन तपाईँले चाहिँ मलाई अघि फोन गरेर पनि भनेको थियो, खुम्रेको प्रकोप आउँछ नि, त्यो खुम्रेलाई हटाउन सकिन्छ होइन।
हजुर हजुर एकदम एकदम
अनि जुन चाहिँ यो माटोमा हुने किराहरू पनि 90% किराहरू त्यो मल सुधार हुने बित्तिकै त्यो चाहिँ किराहरू हटाउन सकिन्छ।
हजुर स्वत हजुर हटाउनुहुन्छ।
अनि जुन चाहिँ त्यो मल सुधारेको मललाई चाहिँ प्रयोग गर्यो भने माटोको संरचना पनि राम्रो हुन्छ, अनि माटोले पनि चिसान ग्रहण गर्ने एउटा तागत वृद्धि हुन्छ।
हजुर एकदम हजुर एकदम
अनि त्यस्तो ठाउँमा चाहिँ प्लान्ट रोप्यो भने, बोटा रोप्यो भने छिटो सर्ने, छिटो चाहिँ राम्रो हुर्क्ने चाहिँ हुर्किन्छ।
हजुर एकदम हजुर
सबैभन्दा एउटा मललाई सुधार्ने एउटा किसानले चाहिँ सोच बनाउनु पर्यो।
हजुर
अनि त्यो मललाई अब चाहिँ त्यति कम्पोस्ट बनाउने भन्छन्, कसरी के के भन्छन्, के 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 भन्छन् नि, बनाउने तरिकाहरू सिकाउँछ नि।
हजुर हजुर
यो सबै कुराहरू चाहिँ मैले चाहिँ एउटा हामीले पनि एउटा गलत देखियो। अहिले हामीले परम्पराले गरेको चाहिँ यो मल भर्खरै मललाई सुधार्ने कार्यक्रम छ नि, त्यो बहुत राम्रो लाग्यो।
हजुर
अनि त्यो हाम्रो परम्पराले गरेको चाहिँ मल सुधार्ने कार्यक्रम हामीले गरेर धेरै हेरिसकेका छौँ।
एकदम हजुर
5-7 वर्ष 8-10 वर्ष भयो।
एकदम हजुर
मैले दोलखामा गरेको छु, रामेछापमा गरेको छु, मैले चाहिँ काभ्रेमा गरेको छु, चेतलाङमा गरेर आएको छु, झापामा गरेको छु, धेरै जिल्लामा मैले गरेको छु।
हजुर
त्यो प्रविधिले चाहिँ किसानहरू धेरै खुसी भएका छन्।
हजुर एकदम हजुर
अनि त्यो खुसी त्यस्तो चाहिँ एउटा कुनै किसानले मसँग जोडेर काम गर्न चाह्यो भने त्यस्ता कुराहरू म दिन सक्छु।
हजुर एकदम यहाँलाई आफ्नो महत्त्वपूर्ण ज्ञान किसानहरूलाई दिनुभएको छ। किसानलाई चाहिँ कसरी धनी बनाउने भन्ने विषय यहाँले दिनुभएको छ। आफ्नो अमूल्य समय दिएर हामीलाई खर्च दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
हस्त नमस्कार, हस्त नमस्कार, नमस्कार।
हस्त।